हामी घुम्न गइरहेका छौँ। कता हो मलाई पनि थाहा छैन। यो नानीले लग्नु लागेको छ, कहाँ जानु लाग्यो? हामी कहाँ जानु लाग्यौँ आज? आज हामी कहाँ जानु लाग्यौँ?
मिलमा।
हो, मिलमा जानु लाग्यौँ घुम्न। मिल चाहिँ खतरा गाइजहरू। अब म यहाँदेखि जान्छु, खान्छु, के खान्न खान्न जान्छु अनि आउँछु।
अच्छा।
अनि सक्यो, अनि एडिट गर्छु, पोस्ट गरिदिन्छु। म गएँ, अब म यहाँदेखि जान्छु, मिलमा जान्छु, अनि फेरि भ्लग खोल्छु, अनि फेरि जाइनहरूलाई देखाउँछु।
गजब बेइज्जती।
यिनले चाहिँ मलाई त्यहाँ पुलमा लग्न छोडेर यहाँ दोकानमा खुवाउन ल्याएकी छिन्, किनभने यिनीसँग पैसा धेरै छ अलि। यिनले सक्ने ढाउ भएको छ। हजुरलाई पनि चाहियो भने कमेन्ट गर्नु, यिनले अनलाइनबाट पठाइदिन्छन् तपाईँहरूलाई। यति धनी छिन् यिनी, अम्बानी छिन्। पैसा यति छ कि खाया खाए, बिहान खाया खाए, दिउँसो खाया खाए, अघि नै भर्खर खाएर आयो नि भात, फेरि अहिले पनि खानु लाग्यो। यिन चाहिँ खन्चु हुन्। अब फेरि म मिलमा गएर भेट्छु।
के रे?
यिनलाई चाहिँ खन्चुवा भनेर कमेन्ट गरिदिनु होला।
गजब बेइज्जती है।
अहिले मिलदेखि माथि गइसक्यौँ, किनभने मिलमा के गरे धान कि गहुँ कि जौँ गरे
कहाँ के
पिसाउन लग्यो।
गाउँ
हो, त्यो गहुँ चाहिँ यिनकी फुपूले पिसाइदिएछ नि, त्यही भएर अब लाइन डिमाया छ गरे। अब हामी माथि जान्छौँ झुन्डिने, के गरे झुलुङ्गे पुलमा गएर फेरि भेट्छु। मोबाइल खस्यो भने तपाईँहरूले किनिदिने नयाँ। हामी चाहिँ झुलुङ्गे पुलमा पुगिसक्यौँ। अब म झुलुङ्गे पुलमा चढेर देखाउँछु। मोबाइल नलड्कोस् भनेर म राम्ररी समात्छु। अब म जाँदैछु झुलुङ्गे पुलमा, झुलुङ्गे पुल देखाउँछु तपाईँहरूलाई। हेर्नु है, हेर्नु, यो हो विश्वको सबैभन्दा सानो झुलुङ्गे पुल। अब म यहाँ गएर देखाउँछु
अच्छा।
कैसा लगा मेरा मजाक?
पुलमा। अब म बिचमा जाँदैछु। मोबाइल खस्यो भने खस्यो मोबाइल खस्यो भने हाल्न। उयो नहल्लाउ कि मेरो मोबाइल गइजान्छ। एक त पहिल्यै डर लाग्छ, झनै त्यही माथि पुल हल्लाउँदैछ।
आइफोन 16 Pro Max
गोजीमा 5 रुपियाँ भएन दोकानमा दौडिन्छु। हेर्नु गाइजहरू, तलको भ्यू यति गहिरो छ, यति गहिरो छ, यति गहिरो छ। म गएँ भने मेरो हड्डी पनि बच्दैन। अब यति हो। अब यहाँको भ्यू चाहिँ म देखाउन चाहन्छु हजुरहरूलाई। हेर्नुहोस् माथि डाँडाको भ्यू, अब उता तल खोल्साको भ्यू, सबै भ्यू देखाइदिन्छु म हजुरहरूलाई। अब म जाँदैछु। डर चाहिँ लागेको छैन मलाई डर लागेको छैन। म यो यस्तो पुल त, यस्तो पुलमा त लाग्दैन खासै डर। डर लाग्ने भनेको अलि ठुलो पुलमा, यस्तो सानो पुलमा त लाग्दैन डर। अब त्यही हो, यति भन्दै अब म यहाँबाट गायब हुन्छु, अनि फेरि मिलमा जाने बेला भेटिन्छु। डर मान्दैन है मैले यस्तो पुलमा, यस्तो पुलमा मैले कहिले डर मान्दैन, डर मान्दैन। फेरि हामी मिलमा जान लागिसकेका छौँ। अब हामी जान्छौँ मिलमा जान्छौँ, पिसायो भए घर जान्छौँ, नत्र
दोकान जान्छु
पनि घर जान्छ। दोकानै जाने सोध्छ यो यसको दिमागमा दोकानै जाने सोध्छ। दोकान जाम खाम, अरू केही छैन।
खाना लागि त धन्य।
धेरै धेरै क्यास भएपछि यस्तै हुन्छ गाइजहरू, त्यही भएर धेरै क्यास नबोक्नु। अब हामी घर जान्छौँ, पिसाबे नपिसाबे पनि घर जान्छौँ। भाइ गाइजहरू, हामी चाहिँ अहिले मिलबाट घर जान लागिसकेको छौँ। पिठो ल्याएर यो खन्चुवाले चाहिँ आफूलाई बोक्नु छोडेर मलाई बोकाएकी छिन्। अब यहाँ भारी बोक्नु परिरह, केही छैन। Boys always win. अब हामी फेरि यहाँबाट घर गएर भेट्छौँ। घर जान छोडेर यो आइमाईले मलाई पक्कै पनि दोकान लग्थ्यो, यो त थाहा मलाई। अब म दोकानमा गएर भेट्छु। हामी चाहिँ मिलबाट आएर अहिले किमु खान जान लागिरहेका छौँ। अब हामी किमु खान्छौँ। किमुको रुखमा चढेर देखाउँछु। अब रुखमा चढ्ने एक्सपिरियन्स कस्तो छ बताउँछु तपाईँहरूलाई। Bye bye. ल गाइज, म चाहिँ किमुको बुट्टामा चढिसकेको छु। चढेर यहाँ किमु खाने कार्यक्रम सुरु भइसकेको छ। अब म खान्छु किमु मजाले।
यी किमो यी ऊ नानी त्यहाँ छिन्, नानी रुखमा चढ्न जान्दैनन्, त्यही भएर जमिनको फल खान्छन्। अब म अहिले किमीको बुट्टाको सबभन्दा टपमा चढेको छु, हजुरहरूले तल देख्न सक्नुहुन्छ। अब म यहाँ किमो खान्छु। यति भन्दै म आजको भ्लग यहीँ समाप्त गर्न चाहन्छु। बाई बाई, अब अर्को भ्लगमा भेटौँला। टाटा, see you.